सम्पूर्णमा नमस्कार। Welcome to our channel Knowledge Nepal. हाम्रो च्यानलमा सबैजनालाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई मनुषी लघुवित्त कतिजनालाई आइपिओ पर्छ, कहिले होला त यसको एलटमेन्ट, इपिएस कति होला त, ओपनिङ रेन्ज सेकेन्डरी मार्केटमा कति होला त र रिजल्ट कसरी हेर्ने भन्ने बारेमा यस भिडियोमा बताउन गइरहेको छु। त्यसैले यस भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु होला। ल ढिलो नगरी आजको भिडियोतर्फ अगाडि बढौँ है त। मनुषी लघुवित्त आइपिओको कुल सङ्ख्या 3,67,593 रहेको छ, जसमा 21 लाखभन्दा बढीले आवेदन दिएका छन् र 20 लाखभन्दा बढीको हात खाली हुनेछ। यस आइपिओ निष्कासन साउन 27 गते भएको थियो भने यस आइपिओको बन्द हुने मिति साउन 31 गते भएको थियो। यस आइपिओको एलटमेन्ट छिटोमा भदौ 4 र ढिलोमा भदौ 6 मा हुनेछ। यस आइपिओ सेकेन्डरी मार्केटमा थोरैमा 20,000 र धेरैमा 30,000 पुग्ने अनुमान गर्न सकिन्छ। तपाईहरुले यस आइपिओ लङ टर्म राखे तापनि धेरै फाइदा प्राप्त गर्नुहुनेछ। तपाईहरुले यस मनुषी लघुवित्तको आइपिओको रिजल्ट मेरो सेयरबाट cdsc.com.np बाट र नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क.कमबाट हेर्न सक्नुहुनेछ। आइपिओको ओपनिङ रेन्ज बढीमा 398 र घटीमा 133 रहेको छ। यस आइपिओको इपिएस 75-76मा 17.31 रहेको थियो र 76-77मा 4.53 रहेको थियो भने 77-78मा यसको इपिएस 10.02 रहेको छ। यस आइपिओको नेटवर्थ चाहिँ 75-76मा 138 रुपियाँ रहेको छ। 76-77मा यसको नेटवर्थ 132 रहेको छ। 77-78मा यसको नेटवर्थ भनेको 130.94 रहेको छ। यस्तै यस्तै सेयरको बारेमा भिडियो पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन क्लिक गर्नुहोला। Thanks for watching, stay safe र भिडियोलाई लाइक र सेयर गरिदिनु होला। धन्यवाद।